अब हामीलाई त यसमा त बोरामा हालेर मुख बाँधेर कुटे नि।
हो।
हामीले नै हाम्रै घरको त्यत्रो कोभिडको टाइममा पैसा उठाएर उसलाई दियो सबै। बन्दनाले पनि गरिदिन्छु भने उसले नि कति पैसा लगेरै गयो होइन, 1.5 लाख। अब हामी जस्तो मान्छेबाट 1.5 लाख लानु भनेको कहाँबाट त्यही त्यो वालहरूकै 10-10 हजार त्यो केस हुँदाखेरि त्यो भयो।
के को लागि चाहिँ के चाहिँ गरिदिन्छु
अन्त फेरि अजय रोडलाई केस भयो भनेर नै पैसा उठाएर हामी त हामीलाई हेल्प हुन्छ कि भनेर हामीले गरेको नि त।
हामीले चाहिँ कहिले उठाएर है
हामीले हाम्रो गरी खाने भाँडा बचाइदिन्छ कि भनेर गर्यो, उल्टा हामीलाई नै बोरामा हालेर कुट्नुसम्म कुट्यो।
गर्दैन सबैलाई हेरेर गर्छु उसले।
भाइ,
अस्ति हामी गएको हामीलाई गरेन केस है।
म चाहिँ यहाँ हाम्रो हेलो चित्रेको राख्छ कि त्यो क्या
उसले पनि हेर्छ कहाँ गर्नु नगर्नु।
हामीलाई त डरै देखाएर पनि
तल तल गार्डन चित्रे क्या, चित्रेको रङ्गितको उहाँको सबै दोकानहरू आएको छ। अनि उनीहरूको डिमान्ड पनि जेन्युनै छ, ठिकै छ कि। तिमीलाई पनि साथी अवसर, तिमीलाई पनि कपी त गरिपर्छ यिनीहरूले।
गर्छौँ अब तपाईँलाई
ए भेटेर यसलाई भेटेर तिमीलाई आउँछ, कपी दिन्छ यिनीहरूले कि। र उनीहरूको त्यहाँनिर जुन सिन देख्ने ठाउँमा डल्लै ब्यारिकेड गर्दो रहेछ, बुझेनौ? त्यो चाहिँ रोकिदियोस् भनेर कि। अब म भोलि आलोकलाई गएर पठाउँछु त्यहाँनिर, त्यो आलोकले प्रेस पनि गर्छ, बोल्छ। अब हुनु पनि त्यसको भ्यू चाहिँ एउटा साइड भ्यू सबै छोपेर जान्छ क्या, मुनि त लथालिङ्गै भएकै छ अब। अनि उनीहरूले पनि आएर तिमीलाई यो कपी दिन्छ, जुन मलाई कपी दिएको छ। तिमीहरू कहिले जान्छौ?
आज नै जान्छ।
आज आउँछ होला यहाँ खरसाङबाट भेट्छ। तिमी कतिसम्म अफिसमा हुन्छौ? ल ल।
त्यो बार छ नि, जुन चाहिँ बारेको छ अहिले, त्यो माथि रोड देखिँदै रहेछ, त्यो रोड त्यो बार चाहिँ अलिक तल
हामी त बार्नै नदिने भन्ने
त्यो
प्रोजेक्ट
प्रोजेक्टको विरोध गरेको होइन हामीले पनि।
बार्नु चाहिँ हुँदैन, किनभने खालि तपाईँहरूको दोकान मात्रै होइन नि यहाँ कुरा।
हजुर, एउटा मेन दार्जिलिङको एउटा टुरिज्म पोइन्ट पनि हराउँछ।
हाम्रो टुरिज्ममा देखाउने पोइन्टै जान्दैछ एउटा।
जाँदैन। हजुर,
तपाईँहरूको दोकान बन्द भएपछि त पोइन्ट गयो, हो कि होइन?
एउटा कुरो नि, तिमीहरू एग्रिमेन्टमा थियौ होइन?
म चिनेको
थियौ नि त। तिमीहरूलाई म आइदिएँ त्यहाँनिर अशान्ति होस् भनेर तिमीहरू सबै तिमीहरू डल्लै गाउँवासी खुसी थियो। अन्त मैले साइन गर्नै पऱ्यो त्यहाँ त, बुझेनौ?
अनि त्यति बेला सर हामीले यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन नि त फेरि।
त्यहाँबाट सुन, त्यो एग्रिमेन्टमा पनि तिमीले एग्रिमेन्ट कपी उसकोमा छ, बुझेनौ?
छ म
त्यो एग्रिमेन्टमा पनि पहिला गाउँको बाटो बनाउनु पर्छ थ्रु पिडब्लुडीले चाहिँ, हेर, बुझेनौ?
हजुर
कन्सर्न पिडब्लुडीले छ।
त्यहाँबाट तिमीहरूको हस्पिटल बनाउनु पर्छ भनेर लेखेको, खोइ के बनाएको छैन त?
बनाउँदैन तपाईँको। उसको जति पनि अहिलेसम्म एग्रिमेन्ट भयो, अब पहिला पहिला म पनि बसेँ तपाईँको उनीहरूको उसमा, जति उसको मालिक पक्षको प्रोप्राइटरको पक्षको उनीहरूले लिन्छ एग्रिमेन्टको, उनीहरूले लिन्छ, तर दिनुपर्ने चिज चाहिँ उनीहरूले ठ्याक्कै नै अहिलेसम्म एउटा चिज पनि दिएको छैन। लु एउटा टौवा बनाइदिन्छु भनेर भन्यो होइन, कहिलेको एग्रिमेन्टमा अहिलेसम्म एउटा टौवा धरी बनाएको छैन भने चाहिँ हस्पिटलको त कुरै छोडिदिउँ, त्यो हस्पिटल त्यो मान्छेलाई लटाउनु पनि
अब यो मिडियामा छ, जितेन भाइ आफै बोलेको छ त। त्यो पहिला त्यो हेरिटेज हो हाम्रो, त्यो बङ्गलो चलेको छ, त्यसलाई रेस्टोरेसन, त्यसलाई पहिला
त्यो बनाउनु पर्छ।
त्यो
नयाँ बनाउनु पर्छ।
जुन प्रकारको भन्छ नि,
गाउँ जाने बाटो इमिडिएट गर्नुपर्छ, अन्त अरू काम गर्नुपर्छ भन्ने गरेन त भयो उनीहरूले। गरेर सुरु त परबाट गरेको त नयाँ एग्रिमेन्ट त के फलो गरेन
गर्दैन।
लेखावटी बोल्ने भिन्नै हुन्छ, काम गर्ने भिन्नै हुन्छ।
नि?
र म त भन्ने भने म चाहेको भए त्यहाँनिर के हुन्थ्यो, तिमीहरूलाई अशान्ति हुन्थ्यो, म पनि पोलिटिकली फाइदा लिन्थेँ, सक्थेँ नि, म नसक्ने होइन। तर बिचरा हाम्रो तिमीहरूको म हामी लिडरहरूको लडाइँले गर्दा गाउँवासी नमिसोस् भन्ने मान्छे मात्रै हो म यहाँ।
अब हामी साधारण जनतालाई त
र पनि कमान डल्लै उखाल्यो भन्दा अस्ति यिनीहरूलाई हेर्नु पठाएँ मैले। अन्त यिनीहरू हेर्नु गयो, त्यसको विषयमा भने पनि यस्तो हुँदैछ भनेर। र पर्सिपल्ट देखेँ डल्लै गाउँले होइन ठिकै छ भन्नेपल्ट त हामी किन त नबोल्ने भनौँ भन्ने लाग्यो म।
होइन, डल्लै गाउँ चाहिँ छँदै छैन, डल्लै गाउँ।
र तिमीहरू मिल्दै त्यहाँ राम्रै भइरहेछ भने म अशान्ति हुँदैन नि त्यहाँनिर गएर।
हजुर हजुर।
तिमीलाई खुसी छ भने म तिमीहरूलाई डिस्टर्ब गर्नु चाहँदैन नि, होइन भन त। 45वटा समष्टि छ, मलाई 30वटा जित्दा म त भइहाल्छु, यहाँ आइहाल्छु, होइन भन त। त्यति त म त्यसै जित्छु फेरि। अझै 10 वर्ष मलाई सक्दैन। रिम्बिक लोधामाको चाँदे तोदे टाङ्दा छ नि भुटानको चाहिँ, त्यहाँदेखिको पञ्चायत प्रधान छ रिम्बिक लोधामा छ, तपाईँहरूले देख्नुभयो त। अरूको लिडर गाउँ खोज्नु जानुपर्छ मान्छे, म मान्छे भेट्नु पाउँदैन यहाँ बिजी भएर। कहिले त्यो हुन्छ त्यसरी कसैलाई भन्नु त हुँदैन।
अब हामी त तपाईँको लाटा सिधा जनता, कसैले हेल्प गरिदिन्छ कि भन्ने अब हामी त्यतैपट्टि नै बोल्ने।
कसलाई बुझायो तपाईँहरूलाई पहिला चाहिँ कुरा है?
अब हामीलाई त यसमा त बोरामा हालेर मुख बाँधेर कुटे नि।
हो।
हामीले नै हाम्रै घरको त्यत्रो कोभिडको टाइममा पैसा उठाएर उसलाई दियो सबै। बन्दनाले पनि गरिदिन्छु भने उसले नि कति पैसा लगेरै गयो होइन, 1.5 लाख। अब हामी जस्तो मान्छेबाट 1.5 लाख लानु भनेको कहाँबाट त्यही त्यो वालहरूकै 10-10 हजार त्यो केस हुँदाखेरि त्यो भयो।
के को लागि चाहिँ के चाहिँ गरिदिन्छु
अन्त फेरि अजय रोडलाई केस भयो भनेर नै पैसा उठाएर हामी त हामीलाई हेल्प हुन्छ कि भनेर हामीले गरेको नि त।
हामीले चाहिँ कहिले उठाएर है गर्दैन सबैलाई
हामीले हाम्रो गरी खाने भाँडा बचाइदिन्छ कि भनेर गर्यो, उल्टा हामीलाई नै बोरामा हालेर कुट्नुसम्म कुट्यो।
भाइ, म चाहिँ यहाँ हाम्रो हेलो चित्रेको राख्छ कि त्यो क्या
हेरेर गर्छु उसले। अस्ति हामी गएको हामीलाई गरेन केस है। उसले पनि हेर्छ कहाँ गर्नु नगर्नु।
हामीलाई त डरै देखाएर पनि गर्छौँ अब तपाईँलाई आज नै जान्छ।
तल तल गार्डन चित्रे क्या, चित्रेको रङ्गितको उहाँको सबै दोकानहरू आएको छ। अनि उनीहरूको डिमान्ड पनि जेन्युनै छ, ठिकै छ कि। तिमीलाई पनि साथी अवसर, तिमीलाई पनि कपी त गरिपर्छ यिनीहरूले। ए भेटेर यसलाई भेटेर तिमीलाई आउँछ, कपी दिन्छ यिनीहरूले कि। र उनीहरूको त्यहाँनिर जुन सिन देख्ने ठाउँमा डल्लै ब्यारिकेड गर्दो रहेछ, बुझेनौ? त्यो चाहिँ रोकिदियोस् भनेर कि। अब म भोलि आलोकलाई गएर पठाउँछु त्यहाँनिर, त्यो आलोकले प्रेस पनि गर्छ, बोल्छ। अब हुनु पनि त्यसको भ्यू चाहिँ एउटा साइड भ्यू सबै छोपेर जान्छ क्या, मुनि त लथालिङ्गै भएकै छ अब। अनि उनीहरूले पनि आएर तिमीलाई यो कपी दिन्छ, जुन मलाई कपी दिएको छ। तिमीहरू कहिले जान्छौ? आज आउँछ होला यहाँ खरसाङबाट भेट्छ। तिमी कतिसम्म अफिसमा हुन्छौ? ल ल।
त्यो बार छ नि, जुन चाहिँ बारेको छ अहिले, त्यो माथि रोड देखिँदै रहेछ, त्यो रोड त्यो बार चाहिँ अलिक तल
हामी त बार्नै नदिने भन्ने प्रोजेक्ट बार्नु चाहिँ हुँदैन, किनभने खालि तपाईँहरूको दोकान मात्रै होइन नि यहाँ कुरा।
त्यो प्रोजेक्टको विरोध गरेको होइन हामीले पनि। हजुर, एउटा मेन दार्जिलिङको एउटा टुरिज्म पोइन्ट पनि हराउँछ।
हाम्रो टुरिज्ममा देखाउने पोइन्टै जान्दैछ एउटा।
जाँदैन। हजुर,
तपाईँहरूको दोकान बन्द भएपछि त पोइन्ट गयो, हो कि होइन?
एउटा कुरो नि, तिमीहरू एग्रिमेन्टमा थियौ होइन?
म चिनेको
थियौ नि त। तिमीहरूलाई म आइदिएँ त्यहाँनिर अशान्ति होस् भनेर तिमीहरू तिमीहरू सबै तिमीहरू डल्लै गाउँवासी खुसी थियो। अन्त मैले साइन गर्नै पऱ्यो त्यहाँ त, बुझेनौ?
अनि त्यति बेला सर हामीले यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन नि त फेरि।
त्यहाँबाट सुन, त्यो एग्रिमेन्टमा पनि तिमीले एग्रिमेन्ट कपी उसकोमा छ, छ, बुझेनौ?
छ म गरेको छु।
त्यो एग्रिमेन्टमा पनि पहिला गाउँको बाटो बनाउनु पर्छ थ्रु पिडब्लुडीले चाहिँ, हेर, बुझेनौ?
कन्सर्न पिडब्लुडीले छ।
त्यहाँबाट तिमीहरूको हस्पिटल बनाउनु पर्छ भनेर लेखेको, खोइ के बनाएको छैन त?
बनाउँदैन तपाईँको। उसको जति पनि अहिलेसम्म एग्रिमेन्ट भयो, अब पहिला पहिला म पनि बसेँ तपाईँको उनीहरूको उसमा, जति उसको मालिक पक्षको प्रोप्राइटरको पक्षको उनीहरूले लिन्छ एग्रिमेन्टको, उनीहरूले लिन्छ, तर दिनुपर्ने चिज चाहिँ उनीहरूले ठ्याक्कै नै अहिलेसम्म एउटा चिज पनि दिएको छैन। लु एउटा टौवा बनाइदिन्छु भनेर भन्यो होइन, कहिलेको एग्रिमेन्टमा अहिलेसम्म एउटा टौवा धरी बनाएको छैन भने चाहिँ हस्पिटलको त कुरै छोडिदिउँ, त्यो हस्पिटल त्यो मान्छेलाई लटाउनु पनि त्यो बनाउनु पर्छ।
अब यो मिडियामा छ, जितेन भाइ आफै बोलेको छ त। त्यो पहिला त्यो हेरिटेज हो हाम्रो, त्यो बङ्गलो चलेको छ, त्यसलाई रेस्टोरेसन, त्यसलाई पहिला नयाँ बनाउनु पर्छ।
त्यो जुन प्रकारको भन्छ नि,
गाउँ जाने बाटो इमिडिएट गर्नुपर्छ, अन्त अरू काम गर्नुपर्छ भन्ने गरेन त भयो उनीहरूले। गरेर सुरु त परबाट गरेको त नयाँ एग्रिमेन्ट त के फलो गरेन
गर्दैन।
लेखावटी बोल्ने भिन्नै हुन्छ, काम गर्ने भिन्नै हुन्छ।
नि?
र म त भन्ने भने म चाहेको भए त्यहाँनिर के हुन्थ्यो, तिमीहरूलाई अशान्ति हुन्थ्यो, म पनि पोलिटिकली फाइदा लिन्थेँ, सक्थेँ नि, म नसक्ने होइन। तर बिचरा हाम्रो तिमीहरूको म हामी लिडरहरूको लडाइँले गर्दा गाउँवासी नमिसोस् भन्ने मान्छे मात्रै हो म यहाँ।
अब हामी साधारण जनतालाई त होइन, डल्लै गाउँ चाहिँ छँदै छैन, डल्लै गाउँ।
र पनि कमान डल्लै उखाल्यो भन्दा अस्ति यिनीहरूलाई हेर्नु पठाएँ मैले। अन्त यिनीहरू हेर्नु गयो, त्यसको विषयमा भने पनि यस्तो हुँदैछ भनेर। र पर्सिपल्ट देखेँ डल्लै गाउँले होइन ठिकै छ भन्नेपल्ट त हामी किन त नबोल्ने भनौँ भन्ने लाग्यो म। र तिमीहरू मिल्दै त्यहाँ राम्रै भइरहेछ भने म अशान्ति हुँदैन नि त्यहाँनिर गएर।
हजुर हजुर।
तिमीलाई खुसी छ भने म तिमीहरूलाई डिस्टर्ब गर्नु चाहँदैन नि, होइन भन त। 45वटा समष्टि छ, मलाई 30वटा जित्दा म त भइहाल्छु, यहाँ आइहाल्छु, होइन भन त। त्यति त म त्यसै जित्छु फेरि। अझै 10 वर्ष मलाई सक्दैन। रिम्बिक लोधामाको चाँदे तोदे टाङ्दा छ नि भुटानको चाहिँ, त्यहाँदेखिको पञ्चायत प्रधान छ रिम्बिक लोधामा छ, तपाईँहरूले देख्नुभयो त। अरूको लिडर गाउँ खोज्नु जानुपर्छ मान्छे, म मान्छे भेट्नु पाउँदैन यहाँ बिजी भएर। कहिले त्यो हुन्छ त्यसरी कसैलाई भन्नु त हुँदैन।
अब हामी त तपाईँको लाटा सिधा जनता, कसैले हेल्प गरिदिन्छ कि भन्ने अब हामी त्यतैपट्टि नै बोल्ने।
कसलाई बुझायो तपाईँहरूलाई पहिला चाहिँ कुरा है?
अब हामीलाई त यसमा त बोरामा हालेर मुख बाँधेर कुटे नि।
हो।
हामीले नै हाम्रै घरको त्यत्रो कोभिडको टाइममा पैसा उठाएर उसलाई दियो सबै। बन्दनाले पनि गरिदिन्छु भने उसले नि कति पैसा लगेरै गयो होइन, 1.5 लाख। अब हामी जस्तो मान्छेबाट 1.5 लाख लानु भनेको कहाँबाट त्यही त्यो वालहरूकै 10-10 हजार त्यो केस हुँदाखेरि त्यो भयो।
के को लागि चाहिँ के चाहिँ गरिदिन्छु
अन्त फेरि अजय रोडलाई केस भयो भनेर नै पैसा उठाएर हामी त हामीलाई हेल्प हुन्छ कि भनेर लगे, ले केस खायो भनेर पैसा उठाएर दियौँ।
त्यो केस हुँदाखेरि त्यो भयो, अन्त फेरि अझै रोडलाई केस भयो भनेर नै पैसा उठाएर हामी त हामीलाई हेल्प हुन्छ कि भनेर हामीले गरेको नि त। हामीले हाम्रो गरिखाने भाँडा बचाइदिन्छ कि भनेर गर्यो, उल्टा हामीलाई नै बोरामा हालेर कुट्नुसम्म कुट्यो। अहिले हामीलाई लथालिङ्गै बनाइदिइरहेको छ। त्यही कारणको टाइममा घरमा भए नभए पनि हाम्रो मान्छेले दिएको, अन्त किन दिएको भन्दा त त्यो खुसीले दिएको होइन नि त, उसले हेल्प गरिदिँदैछ बिचरा, उसलाई त्यस्तो गर्यो भनेर चाहिँ अब हामी त बाटा सिधा यस्तो गर्छ भनेर त के थाहा, उसले नै आएर लास्टमा त्यही काम गर्छ भनेर त हामीलाई थाहा भएन नि। हामीलाई वाल लगाएपछि अब
हामी पनि त्यही हो नि, जुन अब तलको छ त्यो जुन खनेदेखि खनेको त्यो देख्दाखेरि चाहिँ
मुनिबाट धस्क्यो त्यो वालै जुन प्रकारले खनेको छ नि, मुनिबाट धस्क्यो भने
तिनीहरू पनि आउनु मानेन। हिजो एकताल हामी चाहिँ गएको थिएँ होइन, तल्लो चित्रे पनि उनीहरूको पनि त्यही अरे।
तल्लो चित्रमा चाहिँ बारी हालेको छैन, उनीहरू पनि
त्यहाँ पनि त्यस्तै छ।
तर हामीले बुझ्दा त तल्लो चित्रमा बाह्र छ, हामी गएर बात मार्यौँ।
भने नि म्यानेजरले तपाईँले सोद्धाखेरि रेकर्ड छ कि बार्छै बार्छ
मेरो रेकर्ड छ पर्खे भएको किन दिनुभएको तपाईँहरूले?
जबरजस्ती नै छ नि,
50-50 हजार दिन्छु भनेछ हौ।
अनि त्यो
उसलाई चाहिँ 1 लाख अरे, एकजनालाई चाहिँ 50,000, यहाँ आँसुलाई चाहिँ 50,000 मात्रै।
होइन, कम्पन्सेसन दियो भने पनि
रोक्नु पनि गएको, तर रोक्नै नमानेको त्यो रोक्नै अर्डरै छ, हामी रोक्नै सक्दैनौँ।
लेडिजहरू गएको नि रोक्नु।
कोसँग बात मार्नुभयो?
तपाईँहरूले हामीलाई भन्नु
होइन, यस्तो हो नि त, अस्ति उहाँ रोक्नु आउँदा तपाईँहरूले के पनि भएन फेरि।
त्यति बेला खुवाउने थिएन, त्यति बेला
त्यही त पर्खिने बानी छ नि त भनेको हाम्रो। तपाईँले देखिरहेको त्यहाँ जाँदैछ भनेर, अन्त पर्खिँदै जाँदाखेरि के हुन्छ, काम यसरी बिग्रिन्छ। अब ढलेको रुख त उठ्ने होइन।
किन खनेको अन्त?
एसटी पनि
पुरै यति एकर जमिनै छ, खतियान छ।
अहिले त सक्यो अरू बेला 9:30तिर।
होइन, तपाईँहरूको यो तपाईँहरूको आफ्नै पेपरमा यसरी जबरजस्ती गरेको छ भने त कम्पन्सेट
ए होइन, कम्पन्सेट उयो गर्नै पाउँदैन, खन्नै पाउँदैन।
जबरजस्ती गऱ्यो भने त अझ जस्तो थियो त्यस्तो होइन भने हेभिली कम्पन्सेट गर्नु पऱ्यो मार्केट रेट अनुसार त्यो 50,000।
खतियान भएको जमिन पनि हो।
अनि यो त एकदम ओरिजिनल खतियान हो, खतियान हो यो त।
ओरिजिनल खतियान। यसमा पैसा तिरेको छैन भने के हुन्छ अन्त?
त्यो एउटा कति त्यो पाटाको थुप्रोको छ त यो थुप्रोको छ त्यहाँ पेपर।
हाम्रो हाम्रो हुन्छ यो चाहिँ बुहारी।
अन्त खतियान छ भने त पाइहाल्छ नि, किन उसले छुनु पनि पाउँदैन जमिन।
धेरैको छ नि त्यहाँ।